नमस्कार, आखिझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा वन संरक्षणमा दुरा समुदायको ज्ञान र सिपबारे तयार पारिएको सामग्री देखाउनेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
जल, जमिन र जमिनसँग नेपालका आदिवासी जनजाति र स्थानीय वासीहरूको प्रगाढ सम्बन्ध छ। धर्म, परम्परा र संस्कृति लगायत उनीहरूको दैनिक जीवन समेत प्राकृतिक सम्पदाहरूसँगै गाँसिएका छन्। पुस्तौँदेखि चल्दै आएको यो सम्बन्धले उनीहरूमा प्राकृतिक सम्पदाको संरक्षणका लागि आफ्नै किसिमको ज्ञान र सिपको विकास भएका छन्। लमजुङको दुराडाँडा गाउँका आदिवासी जनजाति दुरा समुदायसँग पनि वन जङ्गल संरक्षणको छुट्टै किसिमको ज्ञान सिपको विकास भएको छ। यसले पर्यावरणीय सन्तुलनलाई त सघाएको छ नै, उनीहरूको आफ्नै जीवनलाई पनि सहज बनाएको छ। चन्द्रकान्त पण्डितले तयार पारेको यो सामग्री।
लमजुङ सिन्दुरेकी स्यानानी मस्कोटी कुनै बेला भैँसी गोठालो जाँदा हँसिया पनि सँगै लिएर जान्थिन्। फर्कदा दाउरा वा घाँसको बारी पनि सँगै हुन्थ्यो। तर आजभोलि भैँसी धपाउने लौरो समेत घरबाटै बोकेर जानुपर्छ, किनकि अहिले वनमा हँसिया जस्ता हतियार लान निषेध गरिएको छ। यो वनमा चरीचरणको लागि खुला भए पनि घाँस दाउराका लागि रोक लगाइएको छ। लमजुङ दुराडाँडा क्षेत्रका दुराहरूले वन संरक्षणका लागि बनाएका अनेकन नियममध्ये यो एउटा हो।
पहिला पहिला लापरवाही काट्यो भनेर अहिले ठिकै काम गरेको बा कौजा गरेपछि अब थुनेसी थुन्ने।
दुराडाँडाको 815 हेक्टर वन जोगाउन यहाँ जस्तै अन्य गाउँमा पनि दुरा समुदायले सबैको सल्लाहमा थरी थरी नियम बनाएका छन्। कुनै वन क्षेत्रमा काठ र घाँस दाउरा बन्द गरिएको छ भने कतै खुला गरिएको छ। निषेधित वनबाट कुनै प्रकारका वनस्रोत झिके समितिले जरिवाना गर्छ।
अहिले वन कुरेर छैन, तर चाहिँ अहिले चाहिँ त्यो वनबारी एउटा लौरी काट्यो भने नि त्यो देख्ने मान्छेले यहाँ समाजमा ल्याएर भनेपछि देख्ने मान्छेलाई पुरस्कार दिन्छ, उसलाई 5000 रुपियाँ जरिमाना।
घरको एकजना एउटा लौरी लियो, एउटा घरमा दियो, त्यसले लिएर आएर त्यो वनको रक्षा गरेर त्यसले बिहान बेलुकी त्यहाँ बुझाइदियो, फेरि भोलि अर्कोको पालो गरेर यसरी हामीले दुरा समुदायमा यसरी हामीले काम गर्दै आफू अहिलेसम्म त्यो कायमै छ।
यो साइडमा चाहिँ हामीले जो पनि जस्तो नि काट्न सक्छ, तर यो वनमा चाहिँ कसैले पनि काट्न पाउन्न। र दाउरा चाहिँ हामीले कता काट्ने हो भनेर सल्लाह गर्छौँ।
आखिर उद्देश्य त एउटै हो, सबैको वन जगाउने नै हो, तर केही त्यो नियमहरू चाहिँ फरक छ। सिन्दुरेको पनि अब तुर्लुङमा अलिकति फरक छ, ठुलो सहरमा अलिकति फरक छ, कुनै ठाउँमा अलिकति कठोरता पनि रहिरहेको छ। यसो यो भएन भने हामी यसरी पनि यस्तो कारबाही गर्छौँ है भनेर एउटा जरिमानाको एउटा चाहिँ केही चाहिँ कज पनि छ भने कुनै ठाउँमा होइन हामी सबै समानताको हिसाबले जानुपर्छ। कसैले वन कुर्छ भने कसैसँग त्यो वन कुर्ने मान्छे छैन भने वन कुरे बापत उसले पनि समान हिसाबले उसले त्यहाँ समाजको निर्णयअनुसार एउटा चाहिँ पैसा दिने पनि चलन छ।
पहिला जिम्माली प्रथा अनुसार चल्ने वन संरक्षणको काम अहिले समुदाय पछि बनाइएका वन समितिले हेर्छन्। गाउँ गाउँमा बनेका वन समितिले समुदायको अनुकूलता हेरी आआफ्नै नीति बनाएका छन्। अर्थपूर्ण सहभागिता हुने गरी भेला बोलाउँछन्, संरक्षणका नीति बनाउँछन् र जिम्मेवारी बाँडफाँड गर्छन्। दुराहरूसँग भएका यस्ता सिप नेपालमा प्रचलित संरक्षणका पद्धतिभन्दा मौलिक छन् अनि यस्ता नियमहरू समयको अन्तरालसँगै परिमार्जन हुँदै आएका छन्। समाजमा मानापाथीको विनिमय हटेसँगै संरक्षणका काममा गरिने योगदान पनि केही वर्ष यता रुपैयाँमै चल्न थालेको छ। सिन्दुरे गाउँ विकास समितिको वडा नम्बर 3 मा चलिरहेको यो वन भेलाका गतिविधिले यस्तै कुराको पुष्टि गर्छ।
उमेरले 70 वसन्त पार गरेकी शिवा दुराले यसपालि वन हेरालु बस्न सकिनन्। गाउँका अरू परिवारले पालैपालो वनको रेखदेख गरे। प्रौढ अवस्थामा रहेकी शिवा दुराका लागि यो सम्भव भएन अनि उनको परिवारमा वन हेरालु बस्ने अरू कोही भएन। शिवाले हेरालु बस्न नसकेपछि वन समितिलाई वर्षभरिको 5000 रुपैयाँ बुझाइन्।
आफू हिँड्न नसकेपछि गाउँ समितिमै बसेपछि म चल्न पर्यो। पहिला म हिँड्दाखेरि त कुरेको थिएँ, अहिले म सकिनँ, म कुरिनँ।
वन कुर्न नसक्नेले वर्षमा 5000 रुपैयाँ योगदान गर्नुपर्ने अहिलेको वन समितिको नियम हो। त्यसैले शिवा जस्तै वन हेरालु बस्न नसक्ने अरू दुई परिवारले पनि समितिलाई 5000 रुपैयाँ बुझाए। वन संरक्षणमा यसरी योगदान गर्न पाएकामा उनीहरू दङ्ग छन्।
अहिले वन पालेर हामीले त दाउरा घाँस सुकेको जति पनि पाइन्छ, तर वनको नजानेले चाहिँ अहिले ठिक कुरिदिएको छ नियमबाट। उनीहरूले हामी त जान सकेन।
यो गाउँमा वनका गतिविधिमाथि निगरानी गर्न वन समिति बनाइएको छ। समितिले आवश्यकता अनुसार भेला बोलाउँछ र सबैको सहमतिमा वन विकासको विषयमा छलफल हुन्छ। वन संरक्षणका लागि कामको बाँडफाँड पनि यही भेलाले गर्छ।
वर्षमा चाहिँ 5000 रुपियाँ एकजना वर्षको दिनुपर्ने भनेर त्यो निर्णय राखेपछि त्यो किसिमले एउटा कोष जम्मा हुने एउटा बाटो भयो। र अर्को वनमा चाहिँ अलिक बुढो भएको, कुहिएको, लडेको, सुकेको रुखहरू होइन, त्योबाट पनि हामीले कोषमा चाहिँ जम्मा गर्ने एउटा पैसा आम्दानी बाटो त्यो राखेँ। र त्यसलाई चाहिँ हामीले परिचालन यही वनसँग अब कसरी संरक्षण हुन्छ भन्ने कुराहरूमा त्यो पैसा खर्च गर्छौँ।
यहाँ वन संरक्षणको काममा कुनै प्रकारको भेदभाव हुँदैन। 24 वर्ष भारतीय सेनामा काम गरी अवकाश लिएका देवबहादुर दुरा अचेल गाउँको वनलाई सुरक्षा दिन्छन्। गाउँको थिति अनुसार आफ्नो पालो आउँदा फुर्तीका साथ वन हेरालु जान्छन्।
हामी बिहान 7 बजे जान्छौँ, उसको बाद फेरि 9, 9:30, 10 बजीसम्म हामी फेरि फर्किन्छौँ गाउँ, घर फर्किन्छौँ। त्यहाँबाट खाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ, त्यहाँबाट फेरि वनमै जान्छौँ। त्यहाँबाट हामी बेलुका 6, 6:30 बजीसम्म।
सबैको सक्रिय र अर्थपूर्ण सहभागिता एउटा पद्धतिको विकास भएको छ। सबैमा जिम्मेवारी बोध भएको छ। सबैले स्वामित्व लिएका छन्। संस्कृति र परम्परामा आधारित भएर विकसित भएका यी अभ्यास पुस्तौँदेखि यसरी नै चल्दै आएका छन्, जसको कारण आज यहाँको वन हराभरा छ। वनस्रोत तथा जैविक विविधताले सम्पन्न छ। यो वनमा पाइने भालु, चितुवा, बाँदर लगायत अन्य दुर्लभ जनावर, पन्छी र वनस्पति संरक्षित छन्। प्राकृतिक स्रोत संरक्षण हुँदा वनसँग गाँसिएको आदिवासी दुरा समुदायको जीवन पनि सहज भएको छ। पानीको स्रोतका लागि यहाँको वन निकै महत्त्वपूर्ण छ। यो वनमा 27वटा पानीका मुहानहरू छन्, जसबाट स्थानीयसँगै अन्य 6वटा गाउँ विकास समितिका मानिसहरू लाभान्वित भएका छन्। यहाँका दुरा समुदायको प्रमुख पेसा कृषि हो। वनकै मुनिबाट पलाउने पानीका मुहानका भरमा यहाँको खेतीपाती चलेको छ। पशुपालनमा पनि टेवा दिएको छ। पशुपालन दुराहरूको अर्को मुख्य पेसा हो। तुलुङकोटकी 60 वर्षीय निर्माया दुराको पारिवारिक दैनिकी पनि यसरी नै सुरु हुन्छ। निर्मायाकी बुहारीले बिहान सबेरै गोठको काम गर्छिन्। वस्तुहरूको स्याहारसँगै भैँसी दुहने काम पनि उनैको हो। निर्मायाको चाहिँ मोही पार्ने काम। मोही पार्दा आवश्यक वस्तुहरू ठेकी, मदानी तथा नेती पनि यहाँकै वनमा पाइन्छन्। पशुपालनको लागि आवश्यक पर्ने घाँस तथा स्याउलाहरूको लागि पनि आफैले जोगाएको वनले निकै सुख दिएको छ। दुरा समुदायको धर्म, परम्परा तथा संस्कृतिका हरेक पाटो वनसँग गाँसिएका छन्। खडेरी लाग्दा वनमै पूजा गर्ने चलन छ। अन्तिम संस्कारका बेला गाड्न र जलाउन पनि वनक्षेत्र नै प्रयोगमा आउँछ। आदिवासी दुराहरूको आध्यात्मिक आस्थाका केन्द्र वनक्षेत्रमा रहेकाले उनीहरू वनसँग भावनात्मक रूपमा पनि नजिक छन्, जसका कारण संरक्षणमा टेवा पुग्नुको साथै जलवायु परिवर्तन अनुकूलन र असरको न्यूनीकरणमा समेत बल पुगेको छ।
परम्परागत रूपमा चलिआएका घुमाउने घरदेखि अन्य खरले छाएका घरहरू पनि वनकै कारण सम्भव भएका छन्। यहाँका महिलाहरूको जीवन वनसँग अझै निकट छ। घाँसदाउराको दैनिकीसँगै ढिकी जातोसँग बित्ने उनीहरूको जीवनशैली वनकै वरिपरि घुमेको छ। वनमा स्रोतहरू बढ्दा उनीहरूको जीवन पनि सहज भएको छ। आधुनिक प्रविधिले गाउँलाई छोप्नै लाग्दा पनि मकैस्वाराकी 60 वर्षीय धनमाया दुराले ढिकी छोड्न सकेकी छैनन्। घरमा आवश्यक कुटानी पिसानीको सबै काम वनकै काठले बनेको ढिकीकै भरमा चल्छ।
आजकलको मेन आँखालो कस्तो हुन्छ विचार गर्न जाने भन्छ, मेनमा जाने न त अन्त भात त मिठो ढिकीकै हुन्छ।
तपाईँलाई चाहिँ ढिकी नै मनपर्छ?
ढिकी नै मनपर्छ, मेरो त छ जाँतो नि ढिकी नै छ।
दिनदिनै जीवन चलाउन मात्रै होइन, स्वास्थ्य उपचारका लागि पनि वनमै भर पर्नुपर्छ।
हिजो तपाईँको साथीलाई उपचार गरेको
दुरा समुदायसँग जडीबुटीको परम्परागत ज्ञान छ, तिनको उपभोगको सिप पनि छ।
यो जङ्गलमा नपाइने भन्ने चिज छैन के। यस्तो होमियोप्याथीमा करिब धेरै जस्तोको घरमा अब यो देखाउने बित्तिकै हो मलाई ल्याउँदा ल्याउँदा मान्छेले चिनिहाल्छ क्या, जानेका छन्।
54 वर्षीय श्यामबहादुर दुराको आँखा वन छिर्ने बित्तिकै चिलाउनेको पातमा अडिन्छ। सानोमा गोठालो जाँदा साथीहरूसँग पातमा लोकभाकाको लय भरेर गीत गाउँदा आउने आनन्द अझै ताजै छ।
हामीले पात बजाए पनि उनीहरूले थाहा हुन्थ्यो कि यसको पातको स्वर केटीहरूसँग के यो पल्लो गाउँमा मगचरा टुच्छ त्यसलाई हामीले बात गरिन्छ। पुरानो भाकाहरू लामो लामो भाका के गीताउन सकिन्छ। त्यो भाकामा झन् पातमा मिठो हुन्छ।
त्यसो त नेपालमा धेरैजसो आदिवासी जनजाति र स्थानीयहरूको जीवन यसरी नै वनसँग गाँसिएको छ। आदिवासी जनजातिहरूसँग परापूर्व कालदेखि प्रचलित वन संरक्षणका परम्परागत ज्ञान, सिप तथा सांस्कृतिक अभ्यासहरू पनि विकसित भएका छन्। तर यस्ता अभ्यासहरू राष्ट्रिय मूलधारमा ल्याउन सकिएको छैन।
उनीहरूले त्यही कुरालाई चाहिँ जोडेर चाहिँ उनीहरूले जीविकोपार्जन पनि गरिरहेछन् भने त्यस्तो किसिमको कानुनलाई अथवा त्यस्तो किसिमको वनलाई चाहिँ सरकारले छुट्टै किसिमको नियम बनाएर जुन किसिमको अहिलेको नियम छ सरकारसँग त्यो नियमभन्दा नि अलिक फरक ढङ्गको चाहिँ कुनै एउटा निर्देशिका अनि कुनै एउटा चाहिँ नियमावली बनाएर चाहिँ ऐन बनाएर चाहिँ त्यो समुदायलाई नै अग्राधिकार दिएर चाहिँ त्यो वन राख्यो भने अझै वन जोगिने क्रम चाहिँ मजबुत हुन्छ। त्यसले गर्दाखेरि समुदायगतलाई पनि फाइदा हुन्छ र अरू बाँकी समुदायबाट जसरी चाहिँ वन जङ्गलहरू चाहिँ नासिँदैछ त्यो नासिने क्रम पनि रोकिन्छ।
दुरा समुदायको यस्तो प्रथाजनित कानुनको संरक्षण गर्ने काम गैरसरकारी क्षेत्रबाटै भए पनि सुरु भएको छ। समुदायमा आधारित अनुगमन तथा सूचना प्रणाली कार्यक्रम सिबिमिस अन्तर्गत नेपाल आदिवासी जनजाति महासङ्घ जलवायु परिवर्तन साझेदारी कार्यक्रमको पहलमा यो काम सुरु भएको हो।
न समुदाय बन्छ न राष्ट्र बन्छ, उनीहरू आफ्नै हिसाबले इनिसिएटिभ गर्नु गरिराख्नु भएको छ। भन्दाखेरि त्यस्तो खालको इनिसिएटिभलाई किन हामीले प्रोत्साहन नगर्ने, त्यसलाई झन् प्रोत्साहन गर्नु पर्यो र सरकारी निकायको वनको नीतिमै ल्याउनु पर्यो कि कमसेकम दुरा जस्तो एउटा इक्जाम्पल गरेकोले चाहिँ तपाईँको चाहिँ दुराहरूले जस्तै गरेर चाहिँ जसले तपाईँको नेपालमा चाहिँ आफ्नो इनिसिएटिभ वन संरक्षण गर्छ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ लिगली रिकगनाइज गरिदिनु पर्यो होइन, जसले गर्दाखेरि लङ टर्ममा वन संरक्षण हुन्छ र त्यसले चाहिँ तपाईँको अन्ततोगत्वा देशले पनि फाइदा पुर्याउँछ भन्ने खालको मेसेज पास गर्नको लागि पनि एउटा एकदम राम्रो मोडल हामीले चाहिँ पाएको हुनाले चाहिँ ल दुरामै गरौँ भनेर यसरी निर्णय गरेको।
सिबिमिस अन्तर्गत सामाजिक, सांस्कृतिक, जैविक विविधता, प्राकृतिक स्रोत र पर्यावरणीय सूचना सङ्कलन गरी तिनको अभिलेख राखिनेछ अनि प्राकृतिक स्रोत संरक्षणमा दुराहरूसँग भएका प्रथाजनित कानुनलाई भावी पुस्तामा हस्तान्तरण गर्न र कानुनी तथा नीतिगत मान्यता प्रदान गराउन समेत सिबिमिस सहयोगी बन्नेछ। सिबिमिस अन्तर्गत पहिलो चरणमा समुदायलाई सामाजिक र पर्यावरणीय सूचना सङ्कलन गर्न तालिम दिइयो। तालिममा सूचना सङ्कलनका लागि आवश्यक अनुसन्धानका प्रचलित विधि तथा प्रक्रियाहरूबारे जानकारी गराइयो। पर्यावरणीय सूचना सङ्कलन गर्न थप GPS, metre tape, डेन्सियोमिटर लगायतका नवीनतम प्रविधिहरू चलाउन सिकाइयो। तालिममा सिकेको सैद्धान्तिक र प्राविधिक ज्ञानको सहयोगले वनको अवस्था, प्रकार तथा जैविक विविधताको अवस्थाबारे स्थानीय आफैले सूचना सङ्कलन गरेका छन्। गाउँबस्तीमा गएर जनसङ्ख्या, खेती प्रणाली, पेसा लगायत समुदायभित्रको समग्र अवस्थाबारेका सूचना पनि लिएका छन्।
त्यो देशान्तर आश्रम छ, कुन कति उचाइमा छ भन्ने कुरा चाहिँ हामीलाई त्यो प्रविधि मार्फत लिन सिकाइएको थियो।
फोटो कसरी खिच्ने, अब पुरानो कुराहरू र अहिलेको कुराहरूमा के कति फरकहरू छ त्यो बारेमा पनि सिकियो।
वरिपरि वातावरणमा कस्ता कस्ता जीवजन्तु जनावरहरूको वासस्थान छ भन्ने बारेमा।
आफ्नो गाउँको वस्तुस्थितिको बारेमा सम्पूर्ण सूचना उहाँहरूले आफै सङ्कलन गर्ने र त्यो सङ्कलन गरेको सूचना पनि उहाँहरू आफैले प्रयोग गर्ने र त्यो सूचनाको आधारमा यहाँको जैविक विविधताको बारेमा, उहाँको संस्कृतिको बारेमा के कस्तो तपाईँको परिवर्तन आएको छ त्यो चाहिँ अनुगमन गर्ने नै हो। त्यो अनुगमन बाहिरको मान्छेले आएर गर्ने होइन, फेरि उहाँहरूले नै गर्ने हो। किनभने एकचोटि अध्ययन अनुसन्धान गरिसके पछाडि त्यो दस्तावेजको आधारमा अरू चाहिँ तपाईँको 10 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडि क्रमिक रूपमा यहाँको समुदायले नै अनुगमन गर्दै जाने हो।
सहभागीहरूले सङ्कलन गरेका सूचनालाई विश्लेषण गर्न विज्ञहरूले सघाए। विज्ञहरूले समुदायमा गएर सहभागीहरूले सङ्कलन गरेका सूचनाको पुष्टिकरण गरे। समुदायमा जस्तै सूचना पुष्टिकरणको काम जिल्ला र राष्ट्रिय स्तरमा पनि गरियो। यो बेला दुरा समुदायका जानकार, विज्ञ, सरकारी निकाय तथा सरकारवालाहरू जुटेका थिए। पुष्टिकरणका बेला सहभागीहरूबाट आएका सुझावहरूलाई समेटेर विज्ञहरूले प्रतिवेदन तयार पारेका छन्।
जिल्ला विकास समिति, जिल्ला प्रशासन कार्यालय लगायत यी निकायहरूमा पनि तपाईँहरूले यो रिपोर्टलाई दिनुभयो भनेदेखि आगामी दिनमा दुरा जातिको सन्दर्भमा चाहिँ हामीले हाम्रा कार्यक्रमहरू बनाउँदाखेरि, नीति निर्माण गर्दाखेरि यसले निश्चय पनि हामीले चाहिँ त्यसलाई एउटा आधार दस्तावेजको रूपमा हामीले लिएर अगाडि बढ्नेछौँ।
अहिलेको वन नीतिले चाहिँ यो 10 देखि 20 वर्षसम्मको कुराहरूलाई अँगालेको छ र विशेष गरी यो चाहिँ नि जनजातिहरू वनसँग निकै सम्बन्धित भएको हुनाले त्यो नीतिमा पनि यहाँहरूले यहाँको चाहिँ त्यो इनपुटहरू जाओस् र हामीले गर्ने कार्यक्रममा पनि सुझावहरू आओस् भन्ने हामी चाहन्छौँ।
दुराहरूले जोगाएको यही वनमा कार्बन मापनको काम पनि गरियो। यसका लागि समुदायका मानिसलाई तालिम दिइयो। तालिमका बेला वनमा रहेको कार्बन नाप्ने सैद्धान्तिक र व्यवहारिक ज्ञानका साथै प्रचलित प्रविधिहरू चलाउन सिकाइयो। दुई दिने बसाइबाट सहभागीहरूले जलवायु परिवर्तन, रेड प्रक्रिया तथा यसमा आदिवासी जनजातिका अधिकार र चुनौतीबारे पनि सिक्ने मौका पाए।
हाम्रो जङ्गलले हाम्रो लागि मात्रै नभएर अरू अरू देशहरूको लागि पनि फाइदा गरेको रहेछ। यसको लागि हामीलाई लाभ पनि मिल्ने रहेछ भन्ने कुराहरू थाहा भयो।
जनजातिहरूमा परेको असर कसरी परेको छ अनि त्यसमा पनि हामी जनजाति महिलाहरूलाई कसरी असर गरेको छ भन्नेबारे धेरै ज्ञान भएको छ।
तालिमपछि सहभागीहरू कार्बन नाप्न वनतिर लागे। सूचना सङ्कलनका बेला वन क्षेत्रमा बनाइएका 58वटा प्लटहरूलाई आधार मानेर कार्बनबारे सूचना सङ्कलन गरियो। नेपालमा कार्बन मापनका लागि सञ्चालित धेरैजसो परियोजनाले सके मुलुक बाहिरका नसके मुलुकभित्रैका विज्ञहरूलाई गुहार्दै आएका छन्। तर दुरा समुदायमा भएको यो प्रयासले समुदायका मानिस कार्बन मापनका काम गर्न सक्षम छन् भन्ने प्रमाणित गरेर देखाएको छ। अनि कार्बन मापनको काममा समुदायलाई सक्षम बनाए संरक्षणको काम पनि प्रभावकारी हुने देखिएको छ।
सरकारले मात्र यो व्यवस्थापन गर्यो अथवा मैले मात्र रेट बुझे हुन्छ भन्ने कुरा गर्यो भने त यहाँको मान्छेले त बुझ्दैन त्यो कुरा, अनि वन विनाश चाहिँ भइरहेको हुनसक्छ। एकातिर सरकार अथवा निकायले चाहिँ ल म चाहिँ वन संरक्षण गरेर कार्बनको पैसाहरू चाहिँ ल्याउनु भनेर सोच्ला होइन, तर स्थानीय रूपमा चाहिँ त्यो व्यवस्थापन भएर त आउँदै आउँदैन।
समुदायसँग भएका वन संरक्षणका सिपहरू बारेका सूचना प्रवाहका लागि राष्ट्रिय स्तरको भेला पनि गरियो। भेलामा सरकारवालाहरूले दुरा समुदायसँग भएको यो सिप राष्ट्रिय मूलधारमा ल्याउनु पर्नेमा जोड दिए। सरकारवाला सरकारी निकायले वननीति, रेड प्रक्रिया लगायतमा समावेश गर्ने प्रतिबद्धता पनि जनाए।
हाम्रो वन मन्त्रालय को चाहिँ विविध नीति निर्माण रणनीतिहरू तर्जुमा र चाहिँ त्यसको कार्यान्वयनमा समेत त्यसले महत्त्वपूर्ण एउटा चाहिँ सोच, एउटा फिडब्याक दिन सक्छ भन्ने चाहिँ मेरो विश्वास छ।
प्रत्येक राष्ट्रहरूले चाहिँ रेड इम्प्लिमेन्टेसन गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ एउटा रिपोर्ट बुझाउनु पर्ने हुन्छ। तर रिपोर्टमा चाहिँ समुदायको यी खालको इनिसिएटिभलाई लियो भने चाहिँ नमुनाको रूपमा चाहिँ एउटा नेपाल सरकारले गर्व गर्ने ठाउँ पाउन सक्छ।
म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको यो अपडेट हुनु पर्यो। त्यसैले लोकलबाट हाम्रो नेसनल, नेसनलबाट फेरि भोलि गएर कार्बनको कुरामा पर्फर्मेन्स बेस पेमेन्टको आधार हुन्छ, त्यो आधारमा फेरि हामीले नेसनलबाट इन्टरनेसनलमा पनि हामीले पुस गर्न सक्छौँ।
सामूहिक रूपमा चाडपर्व मान्ने, प्रकृति पूजा गर्ने लगायतका मौलिक विशेषताले यो जातिलाई सांस्कृतिक रूपमा पनि थप सम्पन्न बनाएको छ।
मौलिक परम्परा, धर्म तथा वेशभूषाको धनी दुरा जातिसँग गर्वलाग्दो इतिहास पनि छ। नेपालमा करिब 300 वर्ष राज गरेको शाह वंशको इतिहास पनि यही ठाउँबाट सुरु भएको हो। दुराडाँडा क्षेत्रका गढी तथा राजा स्थापना गर्दा सिन्दुर जात्रा मनाइएको ठाउँ सिन्दुरे ढुङ्गा लगायतका संरचना यो इतिहासका साक्षी भएर बसेका छन्। तर विडम्बना, दुरा जाति लोप हुने खतरामा छ। मुलुकभर 5394 सङ्ख्यामा रहेको दुरा समुदायका मौलिक पहिचानहरू पनि समयसँगै हराउने खतरा छ। दुरा समुदायको भाषा पनि सङ्कटमा छ। यता राज्यका नीति नियम भने उनीहरूको पहिचान जोगाउन अनुकूल बन्न सकेका छैनन्।
संरक्षण गरिरहेको विषयलाई चाहिँ अहिलेको ऐनले सम्बोधन गर्न सक्दैन, अहिलेको के अरे कानुनले सम्बोधन गर्न सक्दैन भने पनि नयाँ बन्ने संविधानमा त्यसलाई विशेष अधिकारको रूपमा, त्यसलाई विशेष निगरानीको रूपमा लिएर चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
वनजङ्गल र प्राकृतिक स्रोतको दिगो जगेर्ना गर्न दुरा आदिवासी समुदायमा प्रचलित सांस्कृतिक अभ्यास र परम्परागत ज्ञानले पर्यावरणलाई सन्तुलित राख्दै जलवायु परिवर्तन अनुकूलन र असरको न्यूनीकरणमा समेत उत्तिकै योगदान पुर्याएका छन्। राज्यले यस्ता अभ्यास, ज्ञान र सिपको सम्मान, संरक्षण र प्रवर्धनका लागि कानुनी मान्यता दिनुपर्छ। यसो हुन सके मात्रै प्राकृतिक स्रोत र जैविक विविधताको संरक्षण हुन सक्छ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
दुरा जस्तै नेपालका अन्य आदिवासी जनजाति र स्थानीय बासिन्दाहरूसँग पनि संरक्षणका मौलिक प्रथाजनित कानुनहरू छन्। परम्परागत ज्ञान र सांस्कृतिक अभ्यासहरू विकसित भएका छन्। राज्यले यसलाई संरक्षण गरे हामी संरक्षणमा विश्वमै कहलिन सक्छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सल्लाह तथा सुझावका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।